यहाँ खाजा खाइन्जेल मात्रै साथी अरे, भित्र बसेपछि साथी साथी पनि नचिन्ने अरे, आफू आफू खन्नुपर्ने अरे। ओए बाटोको हालत यस्तो छ, लडियो भने कहाँ पुग्छ थाहा छैन। ल। आमा, यतिको त हुनु पर्यो नि। हाम्रो चाहिँ अब अर्कैतिरबाट हुन्छ।
मिल्छ
मिल्छ। ए यो त मिल्छ, जाऊ न।
भातको डब्बा।
अँ उसलाई मिठो, तिमीले नि अर्को?
अँ मिठो छ।
हो ल ल ल आज उसले यो दुई हान्ने अरे,
मिठो।
उसले पनि
उसले पनि दुई हान्ने, दाइ पनि हान्ने हो दुई। खतरा छ यार। तिमी त हामीमा क्यान्सर हिँड्ने बानी थियो कि हो? हेलो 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 साथीहरू, सेवाहरू जोजोलोपा फ्याफुल्ला नमस्ते है। यो मैले चाहिँ यहाँभन्दा 4 विक्स अगाडि हामी यो के भन्छ सागुरी गढी यो पृथ्वीनारायण शाहले पहिला एकीकरण गरेको बाटो हामी यात्रा गरेको थियौँ। त्यसको थोरै भाग बाँकी थियो। मैले आज तपाईँहरूमाझ यो भिडियो तपाईँहरू सामने पुऱ्याउनुको लागि मेरो ब्लगमा हालिसकेको छु। सो गाइस, तपाईँहरूलाई कस्तो लाग्छ? अवश्य पनि यो भिडियो हेरेर फुल इन्जोय त गर्नु नै हुनेछ। र तपाईँहरूले हाम्रो यो घुमन्ते च्यानललाई पनि सब्सक्राइब एन्ड लाइक र सेयर गर्नु चाहिँ नभुल्नुहोला। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने अवश्य तपाईँहरूले गर्नुहुन्छ। ओके भाउजू, कोट खोइ कोट, कोट खोइ कोट। अहिले मैले कोटले सक्नु नभनेको पनि कस्तो लाग्यो त उकालो?
ठिक छ एकदम रमाइलो।
कोलेस्ट्रोल चाहिँ यसले चाहिँ फेरि भोलि हेर्नु न, भोलि तपाईँको आधी नै घटेको हुन्छ। ल है ल, त्यस्ता उकालो भाइ देवर बाबु, त्यो उकालो केही होइन मेरो लागि भनेर पुरा गफ दिन्थ्यो। अहिले भाउजू त ए ज्याकेटै गायब, ज्याकेट गायब, दाइलाई बोक्नु लाएर यस्तो छ है। ट्रायल यस्तो हिँड्नुपर्छ, यति गाह्रो छ। त्यही भएर घरमा मिठो मिठो चिल्लो चिल्लो खाएर नबसौँ, यसो शरीरको लागि वर्कआउट पनि गर्ने गरौँ। धनभन्दा ठुलो ज्यान होला जस्तो लाग्छ मलाई चाहिँ।
ए हो।
ल ल, हाम्रो अङ्कलले एकदम बन्दोबस्त साथ आउनुभएछ।
गाह्रो भएछ अब।
पुलिसको त थिएन कि अहिले चाहिँ हाम्रो आर्मीमा त थियो, आर्मीको चाहिँ मेजरबाट कर्नेल हुँदा स्टाफ कलेजै।
हजुर।
आजको पदयात्रामा वर्ल्ड रेकर्डै जिते जस्तो भयो हाम्रो बहिनीले चाहिँ यस्तो गोगो पेनमा यो वाक गरेर देखाइदियो।
यो अङ्कल, यो दाइ।
बा पुरा धामी स्टाइल रहेछ नि त झोला बोकाइ, पुरा ढोले जस्तो भएर। आम्मा के हो तिमी ढोले हो? हो यस्तै बोकेर आएको झोला? ए हो आम्मा, तिमी धामीमा क्यान्सर हिँड्ने बानी थियो कि हो? ए हो, त्यही भएर पो झोलातिर पुरा ढ्याङ्ग्रो ठट्टाउने जस्तो बोकेर हिँडेको। हो त, डल्लो के हो, ढ्याङ्ग्रो होइन नि? अँ पावर ब्याङ्क हो। ओके ल ठिक छ, यतिको चाहिँ हुनु पऱ्यो। तेरेका भाउजू चाहिँ सलक्क भएर बल्ल बल्ल आइपुगेछ, यत्रो कोट लाउने मान्छे। भाउजू welcome welcome. खोइ त कोट, खोइ अहिलेको कालो कोट। हामी त अघि आएर खाजा खाएर अब फिर्किने बेला भइसक्यो। आउनु आउनु छिटो आउनु, तान्यो नि त्यत्तिकै कोलेस्ट्रोल घट्छ हो, यसरी घट्ने हो। ल हाम्रो भाउजू आइपुग्नु भयो। कालो कोट त कहाँ छोडेछ भाउजू। ल यो चाहिँ हातले कोरिएको चित्रहरू।
माल्यार्पण रहेको छ।
हाम्रो ऐतिहासिक सागुरी गढी एकीकरण मार्ग पथमार्ग 2081 यसमा सहभागिता भई जम्मा 1 घन्टा 45 मिनटमा आइपुग्न सफल हाम्रो दाइ। त भाउजू लास्टमा आउनुभयो, भाउजू फेल भएर आइपुग्नु भयो, पास हुनु भएन तपाईँ चाहिँ। अघि आउँछ नि पास हुने त, फेल हुने लास्टमा हो नि त। ल यो चाहिँ खाजासाजा खाने यताउता सबै कार्यक्रम यहाँ अब काचाकुचुक। अब यहाँबाट फेरि अब सक्यो हाम्रो, अब यहाँबाट फेरि हिँड्ने बेला भइसक्यो क्या हाम्रो अब यस्तो छ। ल हामी चाहिँ गढीबाट ओह्रालो लाग्यो, तल खानेकुरा पाउँछ अरे, अब यहाँनिर खानेकुरा खाएर हामी ओह्रालो लाग्छौँ। ल यो खानेकुरा हाम्रो अब बसी बसी स्टार्ट त ल ल खै देखाउँ यहाँ तिम्रो, तिमीले बिटरुट त झारिहाल्यौ
अगाडि थियो नि, मैले खाइसकेँ।
तिम्रो। ल दाइ ल ल ल
अर्को भातको बट्टा पनि लिनु मिल्छ?
के भन्यो?
मिल्दैन होला है।
मिल्दैन,
मिल्दैन होला, मैले त्यसो सोचेको थिएँ।
मिल्छ। ए यो त मिल्छ, जाऊ न।
भातको डब्बा हामीलाई के चाहिँ मिठो मिठो छ।
उसलाई मिठो, तिमीले नि अर्को हो। ल ल ल आज उसले यो दुई हान्ने अरे, उसले पनि दुई हान्ने, दाइ पनि हान्ने हो दुई नहान्ने।
उसले पनि
डान्स कस्तो लाग्यो अरे?
टक थियो।
हो डान्स ओभर नाति हो, हेऱ्यौ?
यस्तो यस्तो
ल
आमा भा अङ्कल
सुन्नु कस्तो भयो खानेकुरा? फेरि ल्याइदिउँ अर्को?
म पनि मैले न।
ए म पो ल्याइदिनु, लु मलाई ल्याइदेऊ नि एउटा। उसलाई ल म ल्याइदिन्छु पक्का खाइसकेर कति ल्याइदिन्छ।
हो
ल ए खानेकुरा चाहिँ लास्टमा खाना चाहिँ यस्तो छ, दामी छ।
उहाँहरू हिँडेर
बिटरुट साग डबल सर्ट हान्यो हामीले चाहिँ, अब एक सर्ट सकेर अर्को सर्ट फेरि।
बोकेर जाँदा चाहिँ दिँदैन है फेरि। बोकेर जाँदा
ल सकियो सकियो आजको हाम्रो प्रोग्राम पनि, अब खानपिन लास्ट यो खानपिन कार्यक्रम। अब यहाँबाट चाहिँ हामी लाग्छौँ हाम्रो घरतर्फ। आजको हाम्रो खानपिन कार्यक्रम अब के भन्छ पदयात्रा पनि सकिसकेको छ। अब हामी चाहिँ घरतिर लाग्छौँ। घर पनि हामी लङबाट यताबाट हामी यता धनकुटा र सुनसरीको सिमानाबाट जाने भन्ने कुरा छ। हेरौँ। लु लागौँ लागौँ लागौँ।
बाबा जा, तिम्रो स्वेटर घिस्रियो।
टोली कताबाट जाने हो?
थाहा छ सँगै हेर्नु यहाँ
लु लागौँ लागौँ लागौँ।
माथि नै छ, तल आएको भए पनि अब खै त अङ्कल यहाँ छ नाच्ने अङ्कल।
ओ नाच्ने उता कता छ?
म नाच्ने अङ्कलसँग हिँड्नु नाच्ने चाहिँ हिँड्नु परेन, मनोरञ्जन।
लु जाउँ न।
हेलो
कताबाट जाने? लु हिँड्नु न, अगाडि हिँड्नु न। ओ सुनिल दाइ जाउँ न। ए हो त्यसो हामी लाग्यौँ। ल ए ल टोली लाग्यो अब। ए हाम्रो आजको पदमार्ग सकिएर हिँडिसकेको छ। अनि हाम्रो खानपिन कार्यक्रम एकदम आजको राम्रो, बवाल, मिठो, एकदम सफा, राम्रो खानेकुरा पनि खाइयो। ल हामी चाहिँ लाग्यो। लु एउटा सुन्तला चाहिँ पाऊँ होला। ल ल धन्यवाद।
एउटा मलाई पानी दिनु न बाबु।
एउटा दिदी जान्न।
ल मैले चाहिँ फेरि लास्ट एउटा सुन्तला पनि मागिसकेँ। अब हामी चाहिँ हिँड्छौँ। सरर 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 लाग्यो सरर। आजको हाम्रो सकेर अब हामी फेरि वकतिर लाग्यौँ। अब हामी धनकुटा छिन्ताङको बाटो र सुनसरीको बाटो बिचबाट जानेछौँ। ल गडीलाई बाई बाई, गडीलाई बाई बाई। लुगा धर रे कसको। ल गोरेटो गोरेटो आउनु आउनु। पहिला हिँड्नु भएको थियो दिदी यस्तो जङ्गल बाटो? ल अब यस्तो गोरेटो गोरेटो हिँड्नु, यहाँ डाँडा निक्लेपछि भेटिँदो होला।
भेटिन्छ होला। फर्स्ट टाइम हो यो ठाउँमा चाहिँ।
ल ल छेमा चाहिँ पहिला हिँड्नु भएको थियो कि थिएन?
यो ठाउँ त
First time?
First time हो बाबु।
लु लु हिँड्नु हिँड्नु। तलदेखि आउँदैछ अझै हाम्रो टोलीहरू। यो पृथ्वीनारायण जयन्ती दिवस मनाएर फेरि हामीलाई त्यहाँबाट चाहिँ हामी walkout. Hello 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 हौ छिटो आऊ, छिटो छिटो। दुई दुईचोटि भात थपेर खाएर हिँड्न नसकेको हो।
दुई एक मात्र खाए,
एक गफ दिन्छ फेरि पछाडि लेखेको चाहिँ कसले खाएको हो?
खाएन त हामीले। लौ
अत्तालिने। छिटो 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 छिटो।
बाबुले किन बनायो, कसलाई टाँस्यो? लौ हरायो कि मेरो।
हाम्रो आजको हाइकिङ चाहिँ यस्तो हुँदैछ।
माथि आऊ है,
मरितरी हिँडिँदैछ जङ्गलमा बाटो। ए बाटो अब चाहिँ भेट्यो हो?
भेट्यो।
यो हो दिदी होइन? ल हजुर।
भुलिन्छ होला अब। अरूहरू एकछिन पर्छ नि।
यसमै भेला भएर जाँदा ठ्याक्कै बाटो यही हो।
हेर।
होइन
अनि अब त उकालो उकालो अझै
लु छेमा बिस्कुट र सुन्तलाले पुऱ्याउँछ त आज धरान?
होइन, खाइयो नि।
होइन त पुऱ्याउँछ त्यतिले?
अब त्यत्रो खाना चाहिँ ह्याप्पी
थोरै थोरै थियो त मासु त्यति धेरै, पुलाउ बिस्कुट थियो त मासु त्यति धेरै, पुलाउ
खाना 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 एक उनै खानुभयो कि आधी खानुभयो?
सबै खाइ।
अहिले पुरै खाएको।
पुरै खाइदिनु भयो? ए पुग्नुहुन्छ पुग्नुहुन्छ त्यसो भने।
त्यो नखाए नि पुग्थ्यौँ।
मैले त दुई हानिदिएको
कस्तो हुँदैछ हामीले ल्याइदिनु भन्दा चाहिँ लोभ्यो।
हो। दुई त खाइनँ हौ, दुई त खाइनँ, आधी एक आधी खाएको।
थपेर खाइनौ?
मैले एक आधी खाएको।
हामीले खाइनौँ, खाने भनेको थियौँ त नि हो कि।
थिएन भने नखाएर
खाइनँ अरे, दुई दुईवटा लिएर खाएको चाहिँ कसले हो?
खाइनँ क्या मैले।
गफ दिएको फेरि?
अनि म फेरि तपाईँलाई खाएको छैन कि?
अँ
खानु
खान त्यो टन्नै थियो त नि।
खाएनौ?
खाएको छैन। हामीले खायौँ भनेर त खाइनौँ नि। लबाट हरायो मेरो त।
ओ
सानो
ल ओहो एक एक मुठी हातमा हौ, छिटो।
यो चाहिँ आमालाई दिनु न। यो सानो छ।
ए एक एक मुठी हातमा छिटो न। ऊ ल ऊ होइन लु ल्याउ न तिमीहरू छिटो।
ल पछाडि बस्नु त यहाँ।
आमामा ल ल ल आजको हाम्रो
सबै के पाउँथ्यो होला।
ल यो चाहिँ टक्कसँगले भरे बाटोमा किटिर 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 खाँदै हिँड्ने।
लाग्यो दामी लाग्यो।
यो उयो हालेको
पहिला उता हेरौँ न।
हेलो, म यहाँ छु है।
ए जाऊँ ल। एक एक मुठी भन्नु, एक मुठी आएन हाम्रो हातमा त।
कस्तो डर लाग्दो ठाउँमा आइपुग्यो यार। ओ दामी दामी दामी।
बनाइदिनु न दाइ, बनाइदिनु न ब्याग।
पख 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 न यहाँ हेर न, यहाँ तल त भिर रहेछ, भिर भिर भिर।
दिदी बनाइदिनु न। मेरी आमै बढ्ने भिडियो बनाउनु आएको छ।
ल ल ल ल ल आजको हाम्रो यात्रा जारी छ।
भिर
हाम्रो छेमाले धरी यस्तो भिरको बाटोमा यात्रा गरिराख्नु भएको छ
ए यो हामी त तिनवटा के अरे पाइप तान्नु जाँदै हो भन्दा अस्तो ओह्रालोमा खोइ।
कस्तो भिर छ नि।
हो।
ल दाइ, ल दिदी, एकदम आजको यो दामी भयो यार।
एबिसिडी
आमामा कस्तो भिड बा यार, पारी त यार।
होइन, बिस्तारै हिँड्नु है, बिस्तारै।
यस्तोमा त रेला नगर्नु है, आमा यहाँ कहाँ पुगिने रहेछ नि त लड्यो भने त।
कहाँ पुगेन एकचोटि धरान। ल बिस्तारै बिस्तारै ल।
कहाँ यो त कस्तो डेन्जर रहेछ अनि अब्बो यार है।
ल हिँड हिँड, तिमीहरू खै त।
बा यो के हो यस्तो यो यार। हरिसक्यो नि अब त पानी। अहिले निकै पानी भइसकेछ। एकदम आजको हाम्रो यात्रा चाहिँ एकदमै अपर्च्युनिटी नै भयो, एकदम बबाल यार। बा यहाँबाट तल गयो भने भिरै भिड भिड।
डाँडा तल परको डाँडै डाँडा यसरी चिन्ते डाँडा हुँदै धरान झरेको है। ल
हाम्रो आज टोटल कति किलोमिटर हुन्छ त?
लामो छ भाइ, यहाँबाट त डाँडै डाँडा।
धरानदेखि हामी हिँडेदेखि त्यो टोटल धरान पुग्दा कति पुग्छ?
त्यहाँनिर
20-25 किलोमिटर पुऱ्याइन्छ आज?
त्यत्रो पुग्दैन भाइ, 20-25 चाहिँ पुग्दैन कि, 18-20सम्म चाहिँ जाला, तर उकालो ओह्रालो डाँडा काँडा 20सम्म जाला भाइ।
पुग्दैन? जान्छ है। हो ल, आजको हाम्रो 20 किलोमिटर यात्रा। यहाँ चाहिँ एकदम एजमा 75 इयर्सदेखि लिएर सानोमा 15 इयर्सको आज हाम्रो सबैजना यहाँ हिँडिरहेको छौँ, बच्चादेखि वृद्धासम्म। ल हाम्रो दाइ एकदम झन् दाइ त जहिले हिँडिराख्ने मान्छे हो, तर एकदम यो भिड यार। ओ देव दाइ, डेन्जर डेन्जर।
हिँडेको त के पनि होइन,
मलाई कस्तो भइसक्यो अरे।
झन् उसलाई भनेको के पनि होइन भाइ।
नभन न मलाई कस्तो
अस्ति उता हिँडेको त योभन्दा त यस्तोबाट हिँड्नु परेको ठाउँै थिएन कि, क्लिफ यस्तै थियो, यस्तोबाट हिँडेको।
है। कुन ठाउँ दाइ?
उयो परतिर
ए
के गोलखाडी जाँदा अलिक परतिर हिँडेको हामी त्यस्तोबाट यार। त्यो फेरि हावा कस्तो चलेको यार, उडाउनु मान्छे उडाउनु।
हो, अब अझै चैत वैशाखमा यो बाटो हिँड्नुपर्छ, डेन्जर हुन्छ।
त्यो चाहिँ किन त्यस्तो भयो भने नि, उच्च भयो नि त भाइ, मुनिबाट हावा आएको क्या। ए यही त हो नि, त्यो भिर यही त हो नि, होइन र? यही भिर जस्तो लाग्छ। यो होइन नि, ए यो माथिको यो होइन रहेछ। हजुर होइन, ऊ चाहिँ अर्को डाँडा नि, यो होइन नि, ऊ चाहिँ पल्लो डाँडा आउँछ नि त, यो डाँडा हुँदैन, ऊ चाहिँ पल्लो डाँडा हो।
उतापट्टिको बाटो हुने हो।
अब यो यसरी जान्छ कि उता निस्किन्छ बिस्तारै। हजुर
गाडीको गाडी कि मान्छेको लागि बनाएको बाटो? गाडीको लागि त होइन जस्तो लाग्यो त।
यता फेरि होइन गाडी पर्ने फेरि कहाँ आयो के हो।
त्यही त अनि खन्नु त यो मजाले खनेको छ। हाम्रो यात्रा जारी छ।
सागुरी गढी चाहिँ यो हो क्या।
पाथिभरा मन्दिर भेटाएको यहाँ देखियो। अब तपाईँको हामी चाहिँ अहिले
अब हामी चाहिँ यहाँ धरान जाँदैछौँ, तर जाँदैछौँ यो बाटोबाट धरान।
गढीबाट, अहिले फेरि यो कता हो यो यहाँबाट अम्बो बाटो त यार खसियो भने त कहाँ पुग्ने रहेछ नि त। तर ट्राल त दामी लाग्यो बाटो हिँड्नु त मलाई त यार। अम्बो ल आज चाहिँ हाम्रो दामी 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 टुर भइरहेछ। गर्मी छ, हावा छ। तल हेऱ्यो भने यस्तो छ कि यो भिरको के कुरा गर्नु, कहाँबाट कहाँ।
ल ल बिस्तारै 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 बिस्तारै
समात्नै सकिँदैन त हौ।
बिस्तारै बिस्तारै। आमा यतिको त हुनु पर्यो नि। जे होस् आज हाम्रो छेमाले पनि
छ्यामा त तगडा हुन्छ 16 वर्षको जस्तै।
आज
त्यो पनि त
पुलौले धरान पुऱ्याउने रहेछ आज। एकदम ठाउँ चाहिँ यो एकदम बवाल छ, घनाघर जङ्गल डाँडा काँडा। ए बाटोको हालत यस्तो छ, लडियो भने कहाँ पुग्छ थाहा छैन। ल ल हाम्रो दिदीहरू अब हुनु त अब एकदम योभन्दा डेन्जर डेन्जर ठाउँहरू गएर आइसक्नु भएको उहाँहरू। के अरे योभन्दा अगाडि कहाँ मकालु अनि मनाङ मुस्ताङ सब हिँडेरै टुर गर्ने दिदीहरू उहाँहरू चाहिँ। र पनि आमामा हावा त्यस्तै बा यार। ल ल ल बिस्तारै बिस्तारै। अम्बो यार हावा त्यस्तै यार। तल दुईजना बामे सर्दैछ। इमेज भिडियो चाहिँ बबाल भएको छ, बबाल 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 छ। ल साथीहरू यस्तो छ आज चाहिँ बबाल बबाल भिरै भिर चाहिँ एन्जाइटी र डिप्रेसन हुने मान्छेहरूले चाहिँ सायद यहाँनिर वर्कआउट 100% गर्न सक्दैन, किनभने यहाँ यस्तो छ, सिधा लडो कहाँ पुग्छ, सिधै भिरको देख्नुपर्छ। त्यसैले एन्जाइटी प्लस ए बिस्तारै बिस्तारै दिदी डिप्रेसन हुने मान्छेले हिँड्न सक्दैन यो ठाउँमा। रोग हुने झन् बेहोसै हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ फेरि आरामले यत्तिको बाटो हिँड्छौँ है फेरि। ल यसरी यसरी हिँड्दैछ मान्छेहरू, हेर्नु त लडो भने। ल हाम्रो यहाँ वनतरुल खन्नु आउनु भएको रहेछ, बिचै बाटोमा भेट भयो हाम्रो चाहिँ टक्कसँगले खाजा
भोजन गर्दाखेरि पो भेट भयो ठ्याक्कै हाम्रो।
भोजनमा भेट भयो। वनतरुल यत्रोजनाले एउटा पनि नभेटेको अरे। ए अब छिर्नु हुने किन ढिलो भने 2 बजिसक्यो त।
अलिक ढिलै भयो।
भेट्नुहुन्छ होला यत्रोजनाले त।
खोइ हेरौँ।
सबैले बाँड्नु कि आफू आफू लानु? यो खाजा खाइन्छ एकै ठाउँ, त्यहाँदेखि भित्र बसेर त खोसामार हो कि हो। सङ्क्रान्ति त आउनु बाँकी नै छ कि कति गते हो?
अब 1 गते 27 गते हो, 29 को महिना छ।
1 गते 27 29 महिना हो, 28 29 ए आइसकेको छ नि। आज खनेकोले ठिक्क हुन्छ, तर यसपालिको सङ्क्रान्ति राम्रो छैन अरे भन्छ। अलिकति सुरक्षित नै बस्नु अरे। तपाईँहरू वनतरुल खन्दाखेरि अलिक सुरक्षित हिँड्नु होला, राम्रो हुँदैन।
कतिजना ग्रुप आउनुभयो?
हामी टन्नै छौँ, यत्तिको चाहिँ हुनु पऱ्यो क्या। ल ल सङ्क्रान्ति पनि आइसकेछ है, सङ्क्रान्ति आइसकेछ। बल्ल थाहा भयो यहाँ गाउँको हाम्रो दाइ साथीभाइहरू यहाँ तरुल खन्नु आइसक्नु भएछ। ट्याक come on come on black come on, आयो आयो, कमन ब्ल्याक कमन।
झन्डै पल्टी तल गएर।